Okay, and then last one and very important is numerical solution. So numerical is very important in this chapter. So most of the time numerical नै सोधेको छ यो च्याप्टरबाट। So we have to focus on the numerical rather than theory. So before doing numerical, we have to know about the theory. त्यही भएर थ्योरीको बेसिक कुराहरू मैले भनेको। र आजको यो भिडियो एकदम इम्पोर्टेन्ट भिडियो, किनभने यसबाट न्युमेरिकल सोध्छ। न्युमेरिकलको लागि हामीलाई बेसिक कुराहरू के के चाहिन्छ त? सो अधिकांश यो च्याप्टरबाट न्युमेरिकल नै सोध्ने भएको हुनाले न्युमेरिकलको लागि चाहिने कुराहरू चाहिँ के थाहा भयो त? सुरुमा हाम्रो के छ भन्दा कार्टेसियन कोअर्डिनेट सिस्टममा, कार्टेसियनमा के छ? Cartesian coordinate system order triplet के भयो? अर्डर ट्रिप्लेट एक्स, वाइ र जेड। अनि अर्को के भयो? स्पेरिकलमा, सरी, सिलिन्ड्रिकलमा रो फाइ जेड। अनि स्पेरिकलमा के हो? आर, थिटा अनि फाइ भयो। यो तिनवटा कुरा त थाहा पाउनै भयो। सो भेक्टर फर्ममा लेख्दाखेरि के हुन्छ त? यिनीहरूको भेक्टर फर्ममा, कार्टेसियनको vector form A is equal to AX, AX plus AY, AY plus AZ, AZ. यो भेक्टर फर्म के हो? कार्टेसियनको भयो, राइट? यो कार्टेसियन भयो। सिमिलरली के भयो? सिलिन्ड्रिकलमा के हुन्छ? A rho, A rho, A phi, A phi, AZ, AZ. यो सिलिन्ड्रिकल भयो। अब अर्को चाहिँ के छ? स्पेरिकलमा ए is equal to के भयो? स्पेरिकलमा AR, AR, vector AR plus R पछि के भयो? A theta, vector A theta plus A phi, vector A phi, R theta phi, X Y Z, rho phi Z. योहरू भनेको भेक्टर फर्ममा भयो। अनि त्यसपछि हाम्रो के छ भने कोअर्डिनेट ट्रान्सफर्मेसन र भेक्टर ट्रान्सफर्मेसनको कुराहरू मैले अघिल्लो भिडियोमा बनाइसकेको छु। सो ढिला नगरी हामी सिधै न्युमेरिकलमा लागौँ है। Express the vector that extend from point P -2 -5 -1 to point Q 5 -4 8 in cylindrical coordinate system भनेको छ। भनेपछि यहाँ के भयो? सोल्युसन। यहाँ के भयो? पोइन्ट एक्स वाइ जेडको फर्मेट आएको छ नि त, -2 -5 1। तर के भन्छ? एक्सटेन्ड पी टु क्यूमा एक्सटेन्ड भनेको छ। त्यही भएर के हुनु पऱ्यो भन्दा PQ is equal to, vector PQ is equal to के हुनु भयो? एक्सटेन्ड भएको भनेको हुनाले, extend from P to Q भनेको हुनाले PQ is equal to OQ minus OP, right? यो भेक्टर फर्मेटमा लेख्नु पर्यो। भनेपछि यो त एक्स वाइ जेडको फर्मेटमा छ नि त। भनेको यो कुनमा भयो? एक्स वाइ जेड भनेको हाम्रो के भयो? कार्टेसियन कोअर्डिनेट भयो। कार्टेसियन कोअर्डिनेटको के हुन्छ? X Y Z order triplet हुन्छ। तर भेक्टर फर्ममा लेख्दाखेरि के भन्छ? यहाँ क्वेसनले पहिले भन्छ कि यहाँ भेक्टर भनेपछि हामीले के गर्नु पर्यो? भेक्टर फर्मेटमा लेख्नु पर्यो। भेक्टर फर्मेटमा लेख्दाखेरि कस्तो हुन्छ भने एएक्स, एएक्स, एवाई अनि एजेडको फर्मेटमा हुनुपर्छ। ओपीको भ्यालु के भयो? ओक्यूको भ्यालु के भयो यहाँ नै? Q is equal to 5 AX minus 4 AY 8 AZ भयो। भनेपछि is equal to PQ is equal to के भयो? 5 AX comma minus 4 AY comma 8 AZ अनि माइनस ओपी, ओपीको भ्यालु एएक्स एवाई एजेडको फर्मेटमा लेख्दा minus 2 AX comma minus 5 AY comma 1 AZ, right? यति भयो। अब यो भइसकेपछि अब यहाँबाट क्यालकुलेट गर्नु पर्यो। 5 माइनस माइनस प्लस भयो, 7 एएक्स भयो। 7 AX minus 4 minus minus plus 5 के भयो?
plus 1 AY हो। अनि 8 माइनस 1 भनेको कति भयो? 7 AZ। भनेपछि अब हाम्रो कार्टेसियन कोअर्डिनेटको भेक्टर फर्म के हो त? A is equal to Cartesian कोअर्डिनेटको vector form A is equal to AX AX plus AY AY plus AZ AZ भयो, राइट? यो त थाहा छँदैछ। अब हामीले के गर्नु पर्यो? सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लानु पर्यो। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लाँदाखेरि के गर्नु पर्यो भने भेक्टर फर्ममा लेख्नु पर्यो, म्याट्रिक्स फर्ममा, सरी म्याट्रिक्स फर्ममा लेख्नु पर्यो अनि म्याट्रिक्स फर्मबाट कन्भर्ट गर्नु पर्यो। र मैले पहिले भेक्टर ट्रान्सफर्मेसनको भिडियोमा मैले क्लियर गरेको थिएँ, एउटा यस्तो टेबल बनाएको थिएँ, योबाट इजी हुन्छ भनेर। सो अब हामीले यसलाई के गर्नु पर्यो, यसलाई चाहिँ म्याट्रिक्स फर्ममा लेख्नु पर्यो भने चाहिँ यो देखिसकेपछि हामीले यो टेबल देखिसकेपछि सिधै म्याट्रिक्स फर्ममा इजिली म्याट्रिक्स फर्म बनाउन सकिन्छ। म्याट्रिक्स फर्म कस्तो हुन्छ भन्दा is equal to हामीले के को फर्मेटमा निकाल्न परेको छ? सिलिन्ड्रिकलमा निकाल्न परेको छ। त्यही भएर यहाँ के हुनु पर्यो? एरो एफआई एजेड, सिलिन्ड्रिकलमा भएको हुनाले एरो एफआई र एजेड भयो। अब हामीसँग भ्यालु यहाँ चाहिँ के हुन्छ? एएक्स एवाई र एजेड हुन्छ। एएक्स एवाई एजेड यहाँ भ्यालु आइसक्यो 7 1 7 भनेको मतलब 7 आयो, 1 आयो अनि 7 आयो। अब भ्यालु हेर्नुहोस्। अब यो फिगर देखिसकेपछि म्याट्रिक्स फर्ममा इजिली लेख्न सकिन्छ। यो भित्रको पार्ट भनेको बी हो भनेर मैले अघिल्लो भिडियोमा क्लियर गरिसकेको छु। त्यो भिडियो हेर्नुहोस्, त्यो भिडियोबाट मोर क्लियरली आइडिया आउँछ। Cos phi sin phi 0, cos phi sin phi 0 minus sin phi cos phi 0 0 0 1। अब योबाट के भयो? एरो is equal to के भयो भने एरो is equal to के भयो? अब म्याट्रिक्सबाट क्यालकुलेट गर्ने 7 times cos phi, 7 times cos phi अनि plus 1 times sin phi plus 0। A phi is equal to minus 7 sin phi plus cos phi plus 0। अब अर्को लास्ट के हो? रो फाइ। अब जेड निकाल्नु पर्यो। AZ is equal to 0 plus 0 plus 7। यो कसरी आयो भने यही म्याट्रिक्सबाट यो इन्टु यो, यो इन्टु यो अनि यो इन्टु यो गरेर एरो एफआई र एजेडको भ्यालु क्यालकुलेट भयो। अब यसलाई चाहिँ हामीले पिक्यू सिलिन्ड्रिकल फर्मेटमा लेख्न पर्यो। पिक्यू सिलिन्ड्रिकल, अब पिक्यू सिलिन्ड्रिकल फर्मेटमा लेख्दा त थाहा छ सिलिन्ड्रिकलमा त के हुन्छ भने, ल यहाँ हेर्नु, सिलिन्ड्रिकलको के छ त यो सिलिन्ड्रिकलको A rho A phi, sorry A rho A rho A phi A phi AZ AZ छ। अब त्यही फर्मेटमा लेख्दा अब एरो के छ त, यहाँ एरोको भ्यालु आइसक्यो 7 cos phi, एरोको value 7 cos phi plus sin phi dot के हो एरो प्लस अब ए फाइ के छ minus 7 sin phi, minus 7 sin phi plus cos phi dot A phi plus यहाँ त के छ 7 मात्र छ नि त एजेड भनेको त, त्यही भएर 7 एजेड। यो नै हाम्रो एन्सर भयो। भनेको कार्टेसियनबाट extend from P to Q, तर कार्टेसियनको भ्यालु चाहिँ सिलिन्ड्रिकलमा कन्भर्ट गर्यो।